नमस्ते सम्पूर्णमा, म उपस्थित भएको छु एउटा नयाँ भिडियो ल्याएर, नयाँ विषय ल्याएर। आजको विषय एकदमै जल्दोबल्दो विषय छ। यो विषय भनेको लोकसेवाले कुन पदको सिलेबस चेन्ज गर्दैछ, के कुरा नयाँ थप्दैछ, के कुरा पुरानाहरू हटाउँदैछ, अथवा आफ्नो कोर्सको प्याटर्न कस्तो गराउँदैछ, एक्जामको प्याटर्न कस्तो गराउँदैछ, त्यो विषय हो। त्यो विषय भनेको मैले उठान गरेको होइन, सामाजिक सञ्जालमा मैले देखेको विषय भएर म तपाईँसँग यो विषयलाई अलिकति डिटेलमा भन्न कोसिस गर्दैछु। जो जो लोकसेवा पढ्दै हुनुहुन्छ, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, उहाँ साथीहरूलाई यो विषय एकदमै कौतूहलताको विषय पनि हो। किनभने जुन विषयमा तयारी गर्दैछु, जुन विषय पढ्दैछु, त्यही विषयमा परीक्षा आउने आउने बेला चेन्ज भइदियो भने गाह्रो सबैलाई हुन्छ, तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, जो कसैलाई पनि हुन्छ। तर हामीले त्यसलाई गहिरिएर बुझ्न जरुरी छ, वास्तविकता के हो, भयो भने के हुन्छ, सिलेबस चेन्ज भएन भने के हुन्छ, भइहाल्यो भने कसरी हुन्छ, त्यो विषय पनि एकदमै केलाउन जरुरी छ। अन्यथा हामीलाई पढ्ने जाँगर नलाग्न सक्छ, हैन। पढेर के गर्नु, लास्टमा सिलेबस चेन्ज गरिदिने पो हो कि भन्ने मनमा चिन्ता बढ्यो भने हामीले पढ्नमा एकदमै फोकस गर्न सक्दैनौँ। फोकस गऱ्यौँ भने बेला बेला डिस्ट्र्याक्ट भइरहन्छ, त्यही कुराले भन्ने हो। म साथीहरूलाई के अनुरोध गर्छु भने एउटा सिलेबस चेन्ज हुने नहुने कुरा त्यो हल्ला मात्रै हुनसक्छ, अथवा वास्तवमै त्यो चेन्ज हुन नि सक्छ, नहुन नि सक्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो लोकसेवाले के नीति लिएको छ, के चाहिँ उद्देश्य लिएको छ, त्यो उसको काम हो। हामीले त्यो विषयमा जानकारी राख्न पाइयो, तर एकदमै चिन्तित भएर बस्ने होइन। किनकि यदि लोकसेवाले अहिले भएको सिलेबस अनुसार नै इक्जाम लियो भने के तपाईँ पास गर्न सक्नुहुन्छ? के तपाईँ लोकसेवाले अहिले लिइहाल्यो भने अहिले जो एक्जिस्टिङ करिकुलम छ त्यो करिकुलम तपाईँले कम्प्लिट गर्नुभएको छ? यदि हो, मैले कम्प्लिट गरेको छु, यदि इक्जाम भयो भने म सबै क्वेसनका आन्सरहरू कभर गर्न सक्छु, सबै कुरा सबै विषयहरू कभर गरेर लेख्न सक्छु भन्ने हिम्मत छ? हिम्मत छ या छैन? त्यति कुरा तपाईँले आफैलाई प्रश्न गर्नुहोस्। यदि हो, म अहिलेको सिलेबस अनुसार प्रश्न आयो भने म मजाले लेख्न सक्छु भन्ने यदि तपाईँसँग हिम्मत छ, आँट छ भने सिलेबस चेन्ज भएर के हुँदैन साथी। किन? किनकि यही सिलेबस जो छ त्यसमा पार्टिसन होला, अथवा दुई चारवटा टपिक्स थप्ने होला, दुई चारवटा टपिक्स हटाउने होला। तपाईँले अहिले 100% तयारी गरिसक्नु भएको छ, 100% कोर्स फुलफिल गरिसक्नु भएको छ भने त्योबाट दुई चारवटा हटाएर दुई चारवटा थप्दैमा तपाईँले के फरक पर्छ त? के फरक पर्छ? पर्दैन नि, होइन? सबै विषय पढिसकेको छ, सबै टपिक्सहरू आफूले जानिसकेको छ, दुई चारवटा विषय दुई चारवटा टपिक्स थप्दैमा तपाईँले केही हुन्छ? हुँदैन नि। हुँदैन भने किन चिन्ता मान्नुहुन्छ त? अर्को होइन, यही सिलेबस भयो भने कम्ती मैले आधा आधी जानेको छु, आधा आधी पढ्न त सजिलो होला, नयाँ कोर्स चेन्ज गऱ्यो भने पुरै पढ्नुपर्छ। यदि तपाईँको मनमा यो प्रश्न छ, हैन, हो हुन त म अहिले पास गर्न सक्दिनँ, तर आधा आधा विषयहरू धेरै जसो विषयहरू पढिसकेको छु र केही विषयहरू बाँकी छ भन्नुहुन्छ भने ठिकै छ त। के थाहा तपाईँले नजानेको विषय पो चेन्ज हुने हो कि, हैन, नयाँ राम्रो जानेको विषय पनि आउने पो हो कि, हैन। अहिलेको विषय, अहिलेको कभर, के अहिलेको करिकुलम नै तपाईँले राम्रोसँग कभर गरिसक्नु भएको छैन भने चेन्ज हुने नहुने कुराले तपाईँले किन चिन्तित हुनु पर्यो? किनकि चेन्ज भएको नयाँ करिकुलममा तपाईँको पुरै कम्प्लिट 100मा 100% चेन्ज हुने त होइन, केही कुरा थपघट हुने हो, हैन। त्यो भएर जसले अहिलेको कोर्स एकदमै कम्प्लिट गर्नुभएको छ, हैन, हाम्रो चलन चल्तीको भाषामा पुरै पानी पार्नु भएको छ पढेर, उहाँहरूले पनि चिन्ता लिनु पर्दैन। किन पर्दैन भने उहाँहरूले धेरै विषय पढिसक्नु भएको हुन्छ। होइन, मैले धेरै कुरा पढेको छैन, आधा आधा विषयहरू धेरै जसो कुराहरू पढेको छु र केही कुराहरू बाँकी छ भन्ने हुन्छ भने पनि तपाईँले ठिकै छ, दुई चारवटा विषय जानेको गएर नजानेको दुई चारवटा थपिदिएमा के हुन्छ त? केही पनि हुँदैन। तपाईँको मेन फोकस कहाँ आउनु पऱ्यो? तपाईँको पढाइमा आउनु पऱ्यो कि। तपाईँले हेर्नुहोला, तपाईँ फेरि भन्नुहोला नयाँ विषय के के आउने हुन्, केही आउने होला छैनन्। तपाईँ करिकुलम कतिको हेर्नुहुन्छ? मैले सङ्घीय कुरा गरेँ, होइन, अब त्यो प्रदेशहरूमा पनि त्यही हो। तपाईँको खरिदार अथवा चौथो तहदेखि हेर्दै जानुहोस्, हरेक पदको सिलेबस हेर्नुहोस् त, हेर्नुहोस्, त्यति बेला तपाईँले थाहा पाउनुहुन्छ कि जे कुरा खरिदारमा छ त्यही कुरा माथि सरसचिवमा पनि छ क्या, बिचको त कुरै छोडिदिनु, सबैमा छ, हैन। केही कुराहरू मात्र तलमाथि, यत्रो पद नै चेन्ज हुँदा त केही कुरा मात्रै फरक पार्छ, हैन। खरिदार भनेको कुन तहको पद हो र सरसचिव उपसचिव भनेको कुन तहको पद हो, त्यति डिफ्रेन्स हुँदा त त्यो सिलेबसमा केही फरक, धेरै कुरा फरक पर्दैन। तिनै टपिक्स हुन्, घुमाएर लेखेको हुन्छ, तिनै टपिक्स हुन्, तिनै कुराहरू हुन् भने।
एउटै पदमा सिलेबस चेन्ज हुँदैमा तपाईँलाई के फरक पर्छ त? पर्दैन। यदि एउटै पदमा नयाँ सिलेबस आयो भने पनि तिनै कुराहरू यताउता पार्ने हो, तिनै कुराहरू थपट गर्ने, केही नयाँ विषयवस्तु राख्ने हो, त्यति हो कुरो। त्यो भएर सिलेबस चेन्ज हुँदैछ, यस्तो हुँदैछ, उस्तो हुँदैछ भनेर चिन्ता मान्ने, पढाइमा ध्यान नदिने गर्नुभयो भने त्यो भनेको तपाईँ दिनदिनै दिनदिनै पछाडि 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 धकेलिँदै जाने हो। किनकि जसलाई सिलेबस चेन्ज भयो हुन्छ त यिनै विषय हुन् भनेर जसले पढिरहनु भएको छ उहाँहरू अगाडि बढ्नुहुन्छ, तपाईँ त्यही स्टक हुनुहुन्छ, सकेसम्म पछाडि धकेलिनुहुन्छ। त्यही भएर यो सोच नराख्नु होला कि सिलेबस चेन्ज हुँदैछ, अर्को हुँदैछ, अब सिलेबस चेन्ज भयो भने नयाँ पाठ्यक्रम आयो भने पढ्छु, होइन भने अहिलेलाई खालि जानकारीको लागि मात्रै राख्छु पढ्छु भन्नुभयो भने त्यो तपाईँ पछाडि धकेलिने बाटो हो, त्यो काम गर्न छोडिदिनु होला है त। यस्तो यो सिलेबसको कुरा मात्रै होइन साथी, जब लोकसेवाको तयारी गरिरहन्छौँ हामी त्यति बेला यस्ता कुरा धेरै आउँछन्। एउटा सिलेबस चेन्ज हुने कुराहरू आउँछ, त्यस्तै गरेर अहिले यो सङ्घीय निजामती सेवा ऐनको ड्राफ्टमा राखेको छ नि 32 वर्ष उमेर नासु नखोल्ने, यी कुराहरूले पनि हामीलाई डिस्ट्र्याक्ट गरिरहेको हुन्छ कि बेला बेला। योभन्दा अगाडि पनि धेरै कुराहरू आइरहन्थ्यो। अब कहिलेकाहीँ ओएनएम भएर अब एकदमै थोरै सङ्ख्यामा विज्ञापन हुन्छ अरे भन्ने, कहिले कहिले समायोजन भएर रोकिने, कहिले कहिले के भएर रोकिने भन्ने योभन्दा अगाडि पनि भएकै हुन् हैन। यो कुराहरू भइरहन्छ के हैन, यो कुरा भइरहन्छ, यस्ता कुराहरू आइरहन्छन् बजारमा आइरहन्छन् भने अहिले आएको विषयले तपाईँलाई के फरक पार्छ त? केही फरक पार्दैन। पहिला पनि आएकै हुन्, पहिला पनि आएकै हुन्, अहिले पनि आउने नै हुन्। त्यसो भएर हामीले सबभन्दा पहिला के गर्नुपर्छ त? आफूले कतिको तयारी गर्ने, के के कुराहरू आफूले तयारी गर्ने त्यो कुरामा ध्यान दिनुपर्छ। यो सिलेबस चेन्ज हुने नहुने कुराहरू केही हुँदैन। अर्को कुरा, जो नासु खुल्दैन कि के गर्ने भन्नुहुन्छ नि, त्यो नासुमै हुनुपर्छ भन्ने छैन कि। जस्तो खरेदार हुनुहोस्, ब्याचलर पास गर्नुभएको छ भने अफिसर पढ्नुहोस्, के फरक पर्छ। तर जो साथीहरू 32 वर्ष पुगिसक्नु भएको छ अथवा 32 वर्ष पुग्दै हुनुहुन्छ तर सङ्घीय निजामती सेवा ऐनमा 32 वर्ष उमेर राखेको छ, त्यो त हुबहु पास त नहोला, तर पनि मनमा अलिकति त डाउट लाग्छ नि, अलिकति त शङ्का हुन्छ नि, चिसो त रहन्छ नि होइन, किनकि त्यहाँ 32 वर्ष राखिदिएको छ, आफ्नो उमेर 30-31 भइसकेको छ भने तपाईँ अब त्यो निजामती सेवा ऐन कहिले पास हुने हो? एक त एउटा कुरा त त्यो पास हुनुभन्दा अगाडि नै तपाईँको परीक्षा दिएर रिजल्ट आउन सक्छ अथवा परीक्षा भइसक्न सक्छ। त्यसो भएर तपाईँले एक चान्स मात्र, एक चान्स पाउनुभयो भने पनि म पास गर्छु भन्ने तरिकाले तयारी गर्नु पर्यो। होला मैले परीक्षा दिनुभन्दा अगाडि नै त्यो सङ्घीय निजामती सेवा ऐन नआउन सक्छ, किनकि चाँडै त आउने कुरो छैन। त्योभन्दा अगाडि म पास गरेर देखाउँछु भनेर तपाईँको भित्रबाट पोटेन्सियल बढाउनु पर्यो, एकदमै पोटेन्सियल एकदमै बढाउनु पर्यो भित्रबाट होइन। एउटा यदि त्यो गर्न सकिन्न, साँच्चीकै पास भइहाल्यो भने पनि के छ त, ब्याकअप प्लान बनाउनुहोस्। ब्याकअप प्लान भनेको तपाईँसँग धेरै चिजको नलेज भइसकेको छ, 32 वर्ष पुग्ने बेलासम्म त धेरै कुराको नलेज भइसकेको हुन्छ। तपाईँसँग बुक लेख्ने, तपाईँसँग इन्स्टिट्युट खोलेर पढाउने त्यो धेरै कुराहरू आइसकेको हुन्छ, त्यो भएर ध्यान नदिनु होला। हुन त अहिले नै त्यो पास भइहाल्ने कुरा चाहिँ होइन, त्यो तपाईँको मात्रै समस्या होइन। जस्तो यतातिर कोही शाखाधिकृत हुनुहुन्छ उहाँहरूलाई पनि के छ, आन्तरिक हटाइदिएको छ देशमा होइन। आन्तरिक हटाइदिएको छको मतलब उहाँहरू आन्तरिक प्रतिस्पर्धा दिएर अगाडि बढ्न पाउनुहुन्न, त्यो हुबहु पास भयो भने उहाँहरूलाई पनि तनाव छ नि, उहाँहरूलाई पनि चिन्ता छ नि विषय होइन। त्यही भएर कर्मचारी नै यसको विरुद्धमा लाग्छ कि अब केही सीमित कर्मचारीको उनीहरूको स्वार्थको लागि त्यो ल्याइएको हो भन्छ होइन उनीहरूले। त्यही भएर त्यही बाझिएको छ भने यसलाई कि त छिटो हुन दिँदैनन्, भइहाल्यो भने पनि संशोधन भएर आउने हो। त्यो भएर पढ्नु जरुरी छ, यी कुरामा ध्यान दिनु जरुरी छैन। साथसाथै म तपाईँलाई लास्टमा के भन्छु भने एउटा ब्याकअप प्लान चाहिँ बनाउनु पर्छ, स्किल चाहिँ सिक्नुपर्छ है। एउटा स्किल मात्रै सिक्नुभयो भने पनि धेरै काम लाग्छ। अहिले जस्तो मानौँ डिजिटल मार्केटिङका कुरा गरौँ, यतातिर गरौँ, तपाईँसँग भिडियो एडिटिङको सिप छ होइन, भिडियो एडिट गर्ने सिप छ भने पनि धेरै राम्रो हुन्छ। एउटा इक्जाम्पल दिएको, तपाईँसँग पढाउने सिप छ भने त भइहाल्यो, अन्य सिपहरू के के छ त्यो राख्न जरुरी छ। तपाईँ जागिर खाएर गइहाल्नुभयो भने पनि, जागिर गरेर सेवामा प्रवेश गरिहाल्नुभयो भने पनि तपाईँले गर्ने भनेको कुनै एक्स्ट्रा नै गर्नुपर्छ। जागिर त खालि तपाईँको दिनचर्या चलाउनको लागि मात्रै हो हैन। त्यो भएर सिलेबस चेन्ज हुन्छ कि हुँदैन, सिलेबस चेन्ज कस्तो होला के होला हैन, त्यो अब मानव विशेष गरी शाखा अधिकृतको अब लेखाको छुट्टै हुने कि राजस्वको छुट्टै हुने कि यी कुराहरूमा ध्यान दिन जरुरी छैन। मात्र तपाईँको फोकस गर्नु पर्ने खरिदारदेखि सहसचिवसम्मको बिचका सबै सिलेबसमा भएका टपिक्सहरू मजाले पढिदिनुहोस् त, कहाँबाट सोध्ने हो र। बढीमा सोधे खरिदार के अरे शाखा अधिकृतलाई सोधेका प्रश्न नासोलाई सोध्ला, नासोलाई सोध्ने प्रश्नहरू खरिदारलाई सोध्ला, उपसचिवलाई सोध्ने प्रश्नहरू शाखा अधिकृतलाई सोध्ला, त्यही त फरक हो। बढीमा त्यही त हुने हो, त्योभन्दा बढी के गर्ने हो र, हैन। त्यो भएर मजाले पढ्नुहोस्, सिलेबस चेन्ज हुने नहुने कुरामा चिन्तै नलिनुहोस्, आफ्नो लक्ष्यतिर अगाडि बढ्नुहोस्, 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 बढिरहनुहोस्। यसको लागि तपाईँले पढ्नुहोस्, पढ्नुहोस्, रिपिट गर्नुहोस्, रिपिट गर्नुहोस्, रिपिट गरिरहनुहोस्। साथमा तपाईँको ब्याकअप प्लान हुनुपर्छ, भनेको तपाईँसँग एउटा न एउटा स्किल हुनुपर्छ, एउटा न एउटा स्किल सिक्नै पर्छ। त्यति गर्नुभयो भने मात्रै हुन्छ, होइन भने तपाईँलाई अलि गाह्रो पर्ला। अहिले यति भन्छु, अर्को पटक फेरि अर्को भिडियो लिएर आउँछु एउटा नयाँ विषय लिएर। त्यति बेलासम्मको लागि हवस्, छुट्टिन्छु।